के अब केपी शर्मा ओली सत्तामा रहिरहन्छन् अथवा प्रचण्ड अथवा देउबा कुनै एकजना प्रधानमन्त्री बन्छन् अथवा देशको नेतृत्व लिन्छन् कि, किनभने त्यो दोलखा भीमसेनमा आएको पसिनाले गर्दा पनि अब सत्ता फेरबदल हुन्छ भन्ने कुरा चलिरहेछ होइन?
यस्तो केपी शर्मा ओलीले चाहिँ अहिले जुन अब उहाँको आयु कम छ सत्ताको लागि भन्नुभयो नि, यो प्रक्रिया चाहिँ अलिकति लामो जान सक्छ हैन। प्रक्रिया र अलिकति कुनै एउटा भित्र आन्तरिक द्वन्द्व चाहिँ हुनेछ अवश्य नै। त्यहाँ पश्चात प्रचण्ड भन्दा पनि हजुरले पनि अब ज्योतिषका कुरा गर्नुभयो, धामी झाँक्रीका कुरा गर्नुभयो, हजारौँ धामी झाँक्री र ज्योतिषले चाहिँ राजा फर्किन्छ 2080मै भने तापनि उनीहरूले यो कुरा त भन्न सकेका छैन नि, के कारणले राजा फर्किन्छ।
धेरैजना झाँक्रीहरूले त अब यो कोरोना भाइरसलाई चाहिँ म शान्ति गर्छु भनेर त्यो धामी झाँक्री गराएर के के गरेर त्यो मन्त्र सन्त्र जपेर गरेको पनि देख्यौँ कि हामीले। यो चाहिँ गलतै हो
गलतै हो।
है, यो त सम्भव छैन।
यसलाई सत्य भन्न मिल्दैन। किन भन्नुहुन्छ भने एउटा कागतीलाई लिनुहोस् र कागतीलाई चाहिँ अब घनले निचर्नुहोस् या हातले निचर्नुहोस्, त्यसको क्षमता भन्दा बढी त त्यसले जति निचरे पनि धेरै निचरेर चाहिँ एक बाल्टी आउने, थोरै निचरेर चाहिँ अब मानिलिउँ अब त्यसको क्षमता जति छ त्यति नै आउने हो नि त।
त्यति नै हजुर।
अब भन्नेले जे भन्छन्, अब आफ्नो वैचारिक सिद्धान्तमा ढलेर आफ्ना विचार त सबैले पोख्न पाउँछन्। अब विश्वले अब कस्ता कस्ता विकसित राज्यले गर्न सकेका छैनन्, जट्टा पालेका साधुले चाहिँ अहिले यहाँनिर बेसार पानी अम्माका बोक्रा खा भनेर कोराउन सकिने होइन। वैद्यको हिसाबमा जाँदाखेरि जडीबुटीले रुगाखोकी, ज्वरो, निमोनिया यिनीहरू चाहिँ शान्त पार्न सकिन्छ।
तर त्यो अब कोरोनाको ग्रह शान्ति गर्छु भनेर चाहिँ सम्भवै छैन।
होइन, ग्रहले कोरोनै लाग्ने होइन,
यो त प्रकृतिको एउटा दण्डको रूपमा भयो।
दण्ड हो, प्रकृतिले दिएको दण्ड। किन भन्नुहुन्छ भने प्रकृतिले जब दण्ड दिन्छ नि, मनुष्यले दिएको दण्डले, राज्यले दिएको दण्डले, कुनै सत्ताले दिएको दण्डले एक पक्षलाई प्रभाव पार्छ होइन र? पक्ष र विपक्ष त हुन्छन् नि। राज्यले दिएको दण्डमा एउटा राज्य पक्ष र अर्को विपक्ष हुँदैन। अब सत्तामा पनि एउटा सत्ता पक्ष अर्को सत्ता विपक्ष हुन्छ, एउटा पक्षलाई मात्रै पर्छ। प्रकृतिले त समान रूपमा, यसले त जात धर्म फलानु ढिस्कानो कसै नभनिकन त सबैलाई त समान रूपमा दण्ड दिइरहेछ नि त।
ओके, अब त्यही त यति मिठो बोल्नुहुन्छ गुरुले, कति पढ्नु भएको छ, अध्ययन कति छ गुरुको?
मैले त इन्टर सकेर बसेँ, इन्टर मात्रै हो।
हजुर, कुन कुन विषयमा अलिक बढी दखल हजुरको छ?
मैले आर्ट्स पढेँ,
आर्ट्स पढ्नु। ए
आर्ट्स पढेर गरियो। अब पछि आएर कारणवश छोड्नु पनि पर्यो, त्यही हो।
अब अध्ययनलाई अगाडि बढाउने सोचमा त हुनुहुन्छ होला।
यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने अध्ययनले मान्छेलाई महान बनाउँछ, तर आफ्नो क्षमता, मतलब आफूलाई पुग्ने क्षमता मजबुत जब आत्माले नै भन्छ नि, त्यहाँ त्योभन्दा बढी चाहिँ मलाई पढिराख्नुपर्छ जस्तो लाग्दैन। किनभने प्रकृतिलाई चिनेर, परिवेशलाई चिनेर, त्यसको मूल्याङ्कन गरेर कुनै शेष निकाल्न सक्ने क्षमता भइसकेपछि त धेरै नै पढाइ नै ठुलो कुरा हो जस्तो लाग्दैन।
ओके, अब हजुरले भविष्यवाणी पनि गर्नुहुन्छ होइन?
हजुर,
अब अहिले खास गरी नेपालमा राजा फर्किन्छन् कि फर्किनन् भन्ने त्यो आम जिज्ञासा छ र धेरैजना ज्योतिषीहरूले पनि राजा चाहिँ पक्कै फर्किनुहुन्छ 2080 सम्ममा भनेर चाहिँ भविष्यवाणी गरेको पाइन्छ होइन? हजुरको भविष्यवाणीले चाहिँ के भन्छ खास?
होइन, यस्तो हो, भविष्यवाणी गर्न सजिलो छ, बोल्न सजिलो छ होइन। हर कोहीले चाहिँ हजुरले पनि अब ज्योतिषका कुरा गर्नुभयो, धामी झाँक्रीका कुरा गर्नुभयो, हजारौँ धामी झाँक्री र ज्योतिषले चाहिँ राजा फर्किन्छ 2080मै भने तापनि उनीहरूले यो कुरा त भन्न सकेका छैन नि, के कारणले राजा फर्किन्छ होइन।
उहाँहरूको भनाइ त अब कुण्डलीमा चाहिँ राजा फर्किने योग छ होइन? उहाँले हृदयेन्द्रको कुण्डली हेर्नुभयो अरे, पारसजीको कुण्डली हेर्नुभयो, ज्ञानेन्द्रको कुण्डली हेर्नुभयो र त्यो कुण्डली अनुसार चाहिँ भन्ने कुरा आयो।
यस्तो हो, मेरो दृष्टिकोणमा चाहिँ गोरखाक्ष गोरखनाथका वरदान पश्चात चाहिँ गोरखकाली जागेर दक्षिणकालीलाई चाहिँ कुल बनाएर हिँडेका शाहवंशका राजा, राजखानदान छ नि जुन शाहवंश, उहाँहरूको चाहिँ अहिले कुलथानीमा चाहिँ कुनै किसिमको एउटा हरिष्टले बास गरेको छ क्या, हरिष्टले बास गरेको छ। त्यो हरिष्टलाई नकटाएसम्म र यस जगतमा कुनै न कुनै त देवी देवता छ नि त, जुन गोरकाक्षलाई पनि गोरकाक्षलाई जगाएर चाहिँ महाकाली जगाएर शाहवंशको चाहिँ विष्णुरूपी राजाहरूको चाहिँ शेषनागको सिंहासन जगाउने कोही न कोही त थियो होला नि त। त्यो जबसम्म जगाउन सक्ने र यस प्रकृतिलाई चाहिँ समेटेर उनीहरूको राजकुल जगाउन सक्ने कुनै एउटा महामती महाअवतारी त्यो कुलमा पुग्दैन नि, तबसम्म सम्भव चाहिँ छैन।
त्यो भनेको चाहिँ कहिलेसम्म?
होइन, अब कहिलेसम्म भन्ने कुरै छैन। उहाँहरूले अब महामतीलाई चिन्न सक्नु पर्यो, सिंहासन जगाउन सक्ने एउटा दिव्य पुरुषलाई चिन्न सक्नु पर्यो। त्यो भयो भने चाहिँ राजकुल अवश्य फर्किन्छ, नत्र बडा चाहिँ हरिष्टहरूको बास छ अहिले त्यहाँ, ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
भनेपछि तपाईँ पोलिटिकल्ली चाहिँ राजावादी भनेर सम्बोधन तपाईँलाई कसैले भन्यो भने के भन्नुहुन्छ तपाईँ?
होइन, राजावादी नै भनेर कसैले सम्बोधन गर्यो भने मलाई त्यस्तो असर चाहिँ पर्दैन।
हजुर।
किन भन्नुहुन्छ भने म राजनीतिमा यो त्यो भनेर अहिलेसम्म म कुनैमा लिनै छैन।
ए
त्यो हो। अब कसैले दिने संज्ञा र कसैले दिने उपनाममा चाहिँ अब हामीले भन्न सकिँदैन, मुख थुन्न सकिँदैन, होइन र?
ए त्यो सबभन्दा अनौठो चाहिँ के लाग्छ भने हजुर भर्खरको युवा होइन, भर्खर 24 वर्षको हुनुहुन्छ, तर अब यो झाँक्री हुनुहुन्छ हजुर, त्यसमाथि पनि अब यति धेरै तपाईँले भविष्यवाणी पनि गर्नुहुन्छ भनिसकेपछि तपाईँले ठ्याक्कै डेट त तोक्न सक्नुहुन्छ त, राजा चाहिँ राजकुल चाहिँ यतिसम्ममा फर्किन्छ भनेर त्यस्तो केही?
हजुर, होइन, मान्छेको अन्तरात्मा र उनीहरूले देख्ने एउटा दृष्टि छ नि, सबै भोलिको दिनमा अहिले हामीले यो जुन प्रश्नलाई अघि लिएर गइरहेछौँ नि, भोलि म यो जनसमुदायले चाहिँ हामीले टोक्न थाल्छ क्या, यिनीहरूले हल खोज्दैनन् क्या।
हजुर।
भोलि यदि राजकुलबाट कोही आइदियो भने होइन, मतलब अब साथ लिएर चाहिँ यस सनातनलाई बचाएर राज्यलाई बचाउनको लागि, सनातनलाई साथमा लिएर राज्यलाई बचाउनको लागि सिंहासन जगाउनुपर्छ भन्ने तरिकाले कोही शरण लिएर आयो भने सिंहासन जगाउन चाहिँ सकिन्छ।
ए भनेपछि फेरि राजकुल फर्किने सम्भावना त भयो, तर कहिले भन्ने कुरा चाहिँ अब त्यो निश्चित भएन।
होइन, निश्चित जबसम्म राजकुल जाग्दैन नि, जबसम्म राजकुल जागेर हजार जिब्रा गरेको शेषनागको सिंहासन जगाएर चाहिँ जब महाधाराहरू नवधाराहरूलाई चाहिँ पूर्व राजालाई स्नान गराउन सकिँदैन नि, तबसम्म सम्भव छैन, सम्भव छैन।
ए भन्नाले राजा रानी त अस्ति भारतको कुन गङ्गामा गएर स्नान पनि गर्नुभयो क्यारे?
होइन, राजारानी गर्नुभयो त्यो बहुत चाहिँ खुसीको कुरा हो, अनि सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा खुसीको कुरा हो, होइन र?
हजुर।
तर पनि काशीमा कति धारा, कति सिँढी, कुन तहमा, अब कुन तलामा चाहिँ कुन तह, कति सिँढी, कति धारा, कुन दिशा, कुन तलामा चाहिँ राजाले स्नान गर्ने हो भन्ने कुरा त ठ्याक्कै त्यही पढेर त स्नान गराइदिएका छैनन् होला नि त, होइन?
भनेपछि विधि प्रक्रिया अनुसार जानु पर्यो भन्ने।
विधि प्रक्रिया अनुसार जानुपर्छ त। हिजो इतिहास, राज्यको इतिहास हेर्दै जाँदा त हिजो पृथ्वीनारायण शाहलाई पनि गोरखनाथले चाहिँ दिएको वरदान अनुसार त राजकुल यसरी चलेर आएको थियो भन्ने थियो नि। कुनै पनि ईश्वरले होइन, कुनै पनि देवी देवताले वरदान दिएर चाहिँ जगाएर अघि बढ्नुपर्छ र तिमी बढ्न सक्छौ भनेर एउटा सानो बाणी, सानो शब्दले चाहिँ बडा अमृतमय बनाएर चाहिँ यहाँसम्म ल्याइदिन सक्छ भने त कुनै पनि दैविक शक्तिले र कुनै पनि मनुष्यले त यसलाई भोलि अगाडि लिएर जान सक्दैन भन्ने कुरा त छैन नि त, होइन र? कोही शरण पऱ्यो भने सायद हामी पनि साथ दिन्छौँ, सकिन्छ होला।
जस्तो अहिले खास गरी यो दोलखा भीमसेनलाई पनि पसिना आयो भन्ने कुरा छ होइन, यो बारेमा चाहिँ के छ हजुरको धारणा?
हजुर, दोलखा पञ्च भीमसेन ठकुरीलाई चाहिँ जब जब रगतको पसिना आउने गरेको छ तब तब राज्य सङ्कटमा जान्छ भन्ने कुरा छन् नि। राज्य सङ्कटमा जाने कुरा त्यो चाहिँ केमा छ भन्नुहुन्छ भने हाम्रो झाँक्री शास्त्रले चाहिँ के भन्छ भन्नुहुन्छ भने जब जब पञ्च भीमसेन ठकुरीलाई रगतको पसिना आउँछ तब तब राजकुल र राज्य सत्तामा भएकाहरूलाई चाहिँ बडा ठुलो सङ्कट आउँछ भनेर भनेको छ। यो नेपाल भन्ने राज्यका सर्वसाधारण मनुष्यलाई चाहिँ इफेक्ट गर्छ भन्ने छैन, राजकुल र सत्तामा भएकालाई मात्रै हो।
ए भन्नाले अब सत्ता परिवर्तनको कुरा पनि आइरहेछ अहिले हैन, त्यो सम्भावना देखियो यो दोलखा भीमसेनलाई पसिना आउनुको कारणले
हजुर होइन, अब परिवर्तनमा चाहिँ बडा ठुलो आँच आउँछ, बडा ठुलो सङ्कट चाहिँ आउँछ राज्यमा।
राज्यमा, त्यसले तर त्यसले आम नागरिकलाई असर गर्दैन।
अब आम नागरिकलाई गर्दैन।
ए
अब यस्तो यो अहिले कोरोनाकै कुरा गरेर चाहिँ मैले त्यसलाई जोड्न खोजेको चाहिँ होइन, होइन। यो जुन अब दोलखा पञ्चभीमसेनको चाहिँ रगतको पसिनाको कुरा छ नि, यसले चाहिँ सर्वसाधारणलाई गर्दैन, राज्य सत्तामा भएकाहरूलाई र राजकुललाई मात्रै आँच गर्नेछ भनेर चाहिँ त्यो एउटा वरदानै छ भनौँ न।
भन्नाले अब सत्ता फेरबदलको कुरा आइरहेछ अहिले। अब केपी शर्मा ओलीज्यू चाहिँ अब प्रधानमन्त्रीबाट हट्ने र अब प्रचण्ड अथवा देउबा चाहिँ अबको प्रधानमन्त्री बन्ने भन्ने कुराहरू चलिरहेछ अहिले। हजुरले चाहिँ के भविष्यवाणी गर्न सक्नुहुन्छ त अबको यो केपी शर्मा ओलीको सत्ता चाहिँ कति टिक्छ र प्रधानमन्त्री चाहिँ अब को बन्छ, प्रचण्ड अथवा देउबा भनेर केही भन्न सकिने आधार छ?
होइन, सकिन्छ। हाम्रो अघि पनि कुरा भएको थिएन होइन, काट्न मिल्छ होला नि होइन? यसलाई पछाडि गरौँ कि अहिले नै भनौँ भनेर भन्ने तपाईँलाई।
ए त्यो भन्नु नि त, ऊ भन्नु न। जस्तो अब सत्ता फेरबदलको कुरा छ अहिले, खास गरी अब केपी शर्मा ओलीको आयु चाहिँ अब धेरै छैन, किनभने उनी सत्ताबाट हट्दैछन् भन्ने कुरा छ। यता अब प्रतिपक्षी भनौँ न, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस चाहिँ अब अविश्वासको प्रस्ताव पनि दर्ता गर्ने र अब केपी शर्मा ओलीलाई चाहिँ सत्ताबाट हटाउने भन्ने कुरा चाहिँ चलिरहेछ। अब यो अवस्थामा के अब केपी शर्मा ओली सत्तामा रहिरहन्छन् अथवा प्रचण्ड अथवा देउबा कुनै एकजना प्रधानमन्त्री बन्छन् अथवा देशको नेतृत्व लिन्छन् कि, किनभने त्यो दोलखा भीमसेनमा आएको पसिनाले गर्दा पनि अब सत्ता फेरबदल हुन्छ भन्ने कुरा चलिरहेछ होइन?
यस्तो हो, केपी शर्मा ओलीले चाहिँ अहिले जुन अब उहाँको आयु कम छ सत्ताको लागि भन्नुभयो नि, यो प्रक्रिया चाहिँ अलिकति लामो जान सक्छ होइन। प्रक्रिया र अलिकति कुनै एउटा भित्र आन्तरिक द्वन्द्व चाहिँ हुनेछ अवश्य नै। त्यहाँ पश्चात प्रचण्डभन्दा पनि देउबातिर नै जाने कुनै एउटा छाया देखिएको छ मेरो दृष्टिले।
भनेपछि अबको प्रधानमन्त्री देउबा हुन सक्छन् यदि ओली हटिहाल्यो भने
हो, त्यसको छाया चाहिँ छ।
है?
हो,
ए ओके ओके। अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा एकदमै लामो कुराकानी भयो तपाईँसँग र तपाईँले आफूले भोगेका आफू आफ्नो जुन शक्तिबाट प्राप्त कुराहरू सेयर गर्नुभयो। तपाईँलाई यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद गुरुजी। अब अन्तिममा समस्त हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश?
अब यस्तो महामारीको समय छ, एकदम सुरक्षित बस्नुहोस् होला, सुरक्षित बस्नुहोला। अनि अर्को कुरा चाहिँ आफ्नो राज्य सनातन र धर्मलाई चाहिँ चिन्ने पहिचान गर्ने चाहिँ एउटा कोसिस गर्नुहोस् होला भने चाहिँ गर्नुहोला। धर्म नै सबैभन्दा ठुलो कुरो हो, ईश्वर नै सबैभन्दा ठुलो कुरो हो। ईश्वर प्राप्त हर कोहीले गर्न सक्दैन। ईश्वर प्राप्त भनेको एउटा आत्मादेखि नै ब्रह्मत्व प्राप्तको लागि चाहिँ ईश्वरको ध्यान गर्नुहोला र यस च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। त्यही भन्न चाहन्छु।
हस्, thank you so much यहाँलाई।
हस्, जय शम्भु, जय शम्भु।